नमस्कार, स्वागत छ दर्शकवृन्द पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा म प्रदीप चापागाईको। पर्यटनसँग सम्बन्धित विषयवस्तुमा यस वर्ष पनि भिडियो प्रतियोगिता हुने भएको छ। नेपालले भ्रमण वर्ष मनाइरहेको यो समयमा भ्रमण वर्षमा बढीभन्दा बढी पर्यटकलाई आकर्षित गर्न we will rise फाउन्डेसनले भिडियो च्यालेन्ज 2020 प्रतियोगिता आयोजना गर्न लागेको हो। देशका ओझेलमा रहेका पर्यटकीय स्थलहरूलाई उजागर गर्ने प्रयासस्वरूप फाउन्डेसनले मेरो गाउँ मेरो ठाउँ भन्ने अभियान अन्तर्गत भिडियो च्यालेन्ज प्रतियोगिता आयोजना गर्न लागेको हो। फाउन्डेसनले गत वर्ष पनि यस प्रकारको प्रतियोगिता आयोजना गरेको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा we will rise फाउन्डेसनका अध्यक्ष निर्मल श्रेष्ठसँग कुराकानी गर्नेछौँ। निर्मल सर, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
Thank you so much हजुर, thank you, धन्यवाद।
जस्तो यहाँहरूले जुन यो भिडियो प्रतियोगिता गर्न लाग्नु भएको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर, मेन कुरा त हजुरले थोरै प्रस्ट्याइ पनि सक्नुभयो। देशैभरि ओझेलमा रहेका गन्तव्यहरू जुन चाहिँ चर्चामा आएका छैनन्, त्यस्ता गन्तव्यहरूलाई बाहिर ल्याउने, उजागर गर्ने एउटा प्रयास स्वरूप यो नामैले पनि मेरो गाउँ मेरो ठाउँ होइन, आफ्नो गाउँठाउँमा रहेका कुनै पनि चिज कसैलाई लाग्छ कि यो चिजले हाम्रो गाउँठाउँसम्म पर्यटकलाई तान्न सक्छ, हाम्रो गाउँठाउँसम्म पर्यटकलाई भित्र्याउन सक्छ भन्ने कसैलाई पनि लाग्छ भने 5 मिनटसम्मको भिडियो डकुमेन्ट्री बनाएर यहाँले पठाउन सक्नुहुन्छ। र यो चाहिँ तपाईँको चाहिँ 5 मिनट हुनुपर्छ भन्ने पनि छैन र तपाईँको एकदमै चाहिँ मसँग क्यामेरै छैन, राम्रो क्यामेरा छैन भनेर पनि चिन्ता मान्नु पर्दैन भनौँ न। एउटा चाहिँ मोबाइलबाट, सामान्य मोबाइलबाट पनि खिचेर पठाउन सकिन्छ, तर एटलिस्ट चाहिँ HD क्वालिटीको हुनु पर्यो होइन। मेनली यसको थिम चाहिँ आफ्नो गाउँठाउँलाई प्रवर्धन गर्नको लागि आफैले नै इनिसिएटिभ लिनु पर्यो, आफै नै अघि सर्नु पर्यो भन्ने कन्सेप्टबाट चाहिँ यो मेरो गाउँ मेरो ठाउँ एउटा चाहिँ राष्ट्रव्यापी एउटा अभियानको रूपमा अघि बढेको छ। हजुर
जस्तो यसमा सहभागिता जनाउनका लागि चाहिँ उनीहरूले के कसरी सहभागी हुन सक्छन्, के गर्नुपर्छ?
हजुर, यसमा सामान्य प्रोसेस छ। पहिला त जसले चाहिँ भिडियो बनाएर पठाउने इच्छा गर्नुभएको छ उहाँले चाहिँ पहिला एउटा ठाउँ पहिल्याउनु पर्यो, के विषयमा बनाउने त होइन। त्यो कुनै एउटा ठाउँ पनि हुनसक्छ, कुनै गाउँठाउँको तपाईँको चाहिँ कुनै कल्चरको कुराहरू हुनसक्छ होइन, त्यहाँको धर्म संस्कृतिका कुरा हुन सक्लान्, कुनै खानपिनका कुराहरू हुन सक्लान् होइन। कुनै पनि चिज, अब यो कुनै विषयवस्तु यही नै हुनुपर्छ भन्ने छैन। खालि मात्र एउटा मात्र के भने अघि पनि हामीले कुरा गऱ्यौँ, कसैलाई पनि लाग्नु पऱ्यो कि यो चिजले पर्यटकलाई हाम्रो गाउँठाउँसम्म भित्राउन सक्छ। फेरि पर्यटक भन्ने बित्तिकै फेरि विदेशी भनेर भने होइन, मेनली चाहिँ आन्तरिक पर्यटकलाई नै फोकस गरेर भनौँ न, एउटा गाउँको मान्छेलाई अर्को गाउँमा भित्र्याउने अथवा एउटा सहरको मान्छेलाई अर्को सहरमा, एउटा प्रदेशको मान्छेलाई अर्को प्रदेशमा लिएर आउने एउटा अभियान हो यो होइन। त्यो हिसाबले चाहिँ कसैलाई पहिला त त्यो ठाउँ पहिलाउनु पर्यो अथवा आफूले बनाउने विषयवस्तु छनौट गर्नु पर्यो। त्यो छनौट गरिसकेपछि एउटा सामान्य प्रोसेस छ हाम्रो वेबसाइटमा, we will rise फाउन्डेसनको अफिसियल वेबसाइट छ, गुगलमा गएर सर्च गर्नुभयो भने सजिलै भेटिन्छ। त्यहाँबाट अनलाइन फर्म भर्नुपर्ने हुन्छ, के विषयमा बनाउँदै हुनुहुन्छ होइन, यसको लेन्थ कति, को को सहभागी भएर बनाउँदै हुनुहुन्छ, सामान्य प्रोसेस त्यो एउटा पुरा गरेपछि सहभागी हुन सकिन्छ। र भिडियो बनाइसकेपछि हामीले चाहिँ अनलाइनबाटै गुगल ड्राइभबाटै हामीलाई पठाउन सकिन्छ। हजुर,
यो स्क्रिप्ट चाहिँ के पहिले तपाईँहरूसँग अनुमति लिनुपर्छ अथवा के छ, पहिले पास गर्नुपर्छ कि के छ?
होइन यस्तो छ, हामीले चाहिँ पहिले पास गर्ने त होइन, एउटा चाहिँ मेनली चाहिँ अनलाइन फर्म चाहिँ पहिला भर्नुपर्छ भनेर भन्नुको कारण चाहिँ जस्तै कुनै गाउँमा चाहिँ कुनै ठाउँ विशेष छ र त्यो गाउँमा त्यो ठाउँ चाहिँ एकै मतलब त्यही गाउँभित्रको 4जना अथवा 2जना अथवा एकभन्दा बढी व्यक्तिले अथवा चाहिँ समूहले नबनाउन् भन्नको कारणले गर्दाखेरि त्यो चाहिँ पहिल्यै फर्म भरिदिनु भयो भने हामीलाई त्यो सब्जेक्टमा अरू कसैले कसले बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई पहिले नै थाहा हुन्छ। त्यो भइसकेपछि हामीले आइदर चाहिँ त्यो अर्को कन्टेन्ट रोज्नुहोस् होइन, अथवा मिलेर बनाउनुहोस् भन्छौँ कि कुनै एउटा गाउँमा भएको चिजलाई चाहिँ त्यहीँभित्र भएको होइन एउटा समूह अथवा व्यक्तिले चाहिँ मिलेर राम्रो बनाउने हो होइन, ताकि त्यही विषयमा चाहिँ कम्पिटिसन नहोस् भन्नको लागि चाहिँ पहिले अनलाइन फर्म चाहिँ भिडियो बनाउनुभन्दा अगाडि नै भर्नको लागि चाहिँ हामीले विशेष गरेर अनुरोध गरेका छौँ। हजुर
जस्तो यसको निर्णायक चाहिँ कसरी छनौट हुन्छ? यसको जस्तो यो प्रतियोगितामा सहभागीहरूमध्येबाट उत्कृष्टताको छनौट चाहिँ यहाँले कसरी गर्नुहुन्छ?
ओ पहिला त अब हजुरको अब देशैभरिबाट भिडियोहरू आउँछ नै। लास्ट इयर 132वटा भिडियोहरू आएको थियो र छनौट भएर आइसकेपछि हामीले चाहिँ एउटा क्याटेगोरीमा, यसमा 10वटा क्याटेगोरीहरू छ, 10वटा विधाहरू छ। त्यो विधाहरूमा चाहिँ रिलेट निर्णायकहरू होइन, त्यो सम्बन्धित निर्णायकहरू रहनुहुनेछ भनौँ न। अब यसमा यो डकुमेन्ट्री फिल्ममा मेकिङमा चाहिँ विज्ञता हासिल गर्नुभएको निर्णायकहरूको समूह नै हुनेछ। त्यसको अहिले घोषणा भइसकेका छैन, तर यससँग रिलेटेडहरू नै विज्ञहरू नै त्यसमा हुनुहुनेछ। र त्यो 10वटा विधामा चाहिँ हामीले एउटा विधामा चाहिँ 7वटा नोमिनेसन भनेर भनेका छौँ। आएको भिडियोहरूमध्येबाट एउटा जस्तै best video of the year भनेको छ, त्यो विधामा 7वटा नोमिनेसन हुने भयो। जस्तै मोस्ट पोटेन्सियल डेस्टिनेसन भनेर भनेको छ, त्यसमा 7वटा गरेर 10वटा विधामा चाहिँ 70वटा नोमिनेसन हुन्छ र 70वटा विधाहरूबाट चाहिँ 10वटा क्याटेगोरीमा विभिन्न क्याटेगोरीमा नगद पुरस्कारसहित अवार्डले चाहिँ एउटा चाहिँ प्रदान गरिनेछ। र हामीले भन्दै आइरहेछौँ यो चाहिँ प्रतियोगिता भन्दा पनि चाहिँ यो चाहिँ आफ्नो गाउँठाउँलाई प्रबोधन गर्नको लागि चाहिँ आफैले अगाडि सर्नुपर्छ, इन्सिस्ट गर्नुपर्छ भन्ने किसिमको एउटा अभियान हो। कसैले पनि कुनै डकुमेन्ट्री बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ भने त्यो प्रतियोगितामा अब जस्तै लास्ट इयरको कुरा गर्दाखेरि 132वटा भिडियो आयो, त्यसमा पुरस्कृत हुने त 10वटा मात्रै थियो होइन। धेरै हामीलाई सोधिने अरू भिडियो के हुन्छ त, पुरस्कार त जितेन होइन। पुरस्कार नजिते पनि जसले चाहिँ भिडियो बनाएर पठाउनु भयो त्यो गाउँको लागि, त्यो ठाउँको लागि अथवा सहरको लागि त्यो आफैमा एउटा पुरस्कृत हो नि त। उहाँले दिएको, उहाँले बनाउनु भएर न त्यो विषयमा चाहिँ अरूले जानकारी भयो नि होइन। त्यो हिसाबले चाहिँ भिडियो बनाएर पठाउनु अथवा चाहिँ तपाईँले दिएको त्यो गाउँठाउँको लागि त्यो योगदान हो आफैमा पनि, त्यो आफैमा पुरस्कृत हो भनेर पनि भन्ने गरेका छौँ। र यो पुरस्कार चाहिँ पुरस्कार अवार्ड भनेको यो चाहिँ सेकेन्ड्री कुरा भयो होइन, दोस्रो प्राथमिकता भयो। पहिलो प्राथमिकता भनेको तपाईँले बनाउने चिज, तपाईँले जुन तयार गर्नुहुन्छ त्यो आफैमा एउटा पुरस्कृत हो। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एउटा प्रतियोगिता हो। प्रतियोगिता अब किन बनाउने भन्ने सन्दर्भमा प्रतियोगिता रहेछ बनाउनुपर्छ भन्ने एउटा चाहिँ मान्छेलाई मोटिभेट गर्नलाई एउटा प्रतियोगिता भनिएको हो। तर प्रतियोगिता भन्दा पनि यो आफ्नो गाउँठाउँलाई आफैले प्रबन्धन गर्ने एउटा राष्ट्रिय एउटा अभियान हो भन्छौँ हामी। हजुर
जस्तो अघि यहाँले पनि भन्नुभयो, जस्तो पुरस्कृत हुने त अब 10वटा मात्रै हुने भए, 70वटा चाहिँ सहभागी हुने
हजुर हजुर 70वटा नोमिनेसन हुने भयो। हजुर नोमिनेसन।
भए।
हजुर
अब जस्तो तिनलाई चाहिँ हामी अन्य जस्तो पुरस्कृत नहुने अथवा पुरस्कृत हुनेहरूको यो फिल्म चाहिँ हामी कहाँ देखाउँछौँ, के छ हामी कतै प्रमोट?
जस्तै अहिले अब सरले सोधिहाल्नुभयो, मोस्टली अब लास्ट इयरको भिडियोहरू जुन मेजर राम्रा भिडियोहरू थिए देखाउन मिल्ने भिडियो त अहिले नेपाल टेलिभिजनबाटै प्रसारण भइरहेछ। धेरैले खुसी व्यक्त गर्नुभएको छ र नेपाल टेलिभिजनमा हेरेर पनि जस्तै अस्ति मात्रै हामीले राइनसको कुरा गर्दै थियौँ, राइनसको साथीसँग भेटघाट भएको थियो, टेलिभिजनमा हेरेर पनि कति त्यहाँसम्म पुग्नुभयो गाउँसम्म भन्ने पनि कुरा गर्नुभयो होइन। धेरै पटक बजेको छ नेपाल टेलिभिजनबाट, बारम्बार देखाइएको छ। अब छोटो भएको भएर फिलरको रूपमा पनि देखाउन सकियो। त्यसबाहेक चाहिँ जस्तै सोसियल मिडियाहरूमा चाहिँ यो अपलोड भएको छ, युट्युब फेसबुकमा भयो। अनि त्यो बाहेक चाहिँ अहिले रिसेन्टली चाहिँ अब अहिले हामी नेपाल भ्रमण वर्ष मनाइरहेछौँ र नेपाल भिजिट नेपालले पनि आफ्नो प्रमोसनको लागि त्यो लास्ट इयर आएको भिडियोको क्लिपहरू चाहिँ आफ्नो प्रमोसन मेटेरियलहरूमा प्रयोग गरिरहेछ। यसरी चाहिँ यो चाहिँ आएको जुन भिडियोहरू छ यो चाहिँ खासै मेकरको मात्रै नभएर मेकरको त हुने नै भयो र यो राष्ट्रकै सम्पत्ति हो भन्ने लाग्छ। मतलब सबैले एउटा प्रबन्धनको हिसाबले जसले पनि यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ प्रबन्धनको लागि पनि नेपालकै प्रबन्धनमा, नेपालको गाउँठाउँको प्रबन्धनमा पनि यसले राम्रो सहयोग पुर्याएको छ भन्ने लाग्छ। हजुर
जस्तो यो नेपालमा चाहिँ पर्यटकीय गन्तव्य भन्नासाथै केही सीमित गन्तव्यहरू मात्र चिनिरहेको अवस्थामा जस्तो यहाँहरूको जुन यो अभियान त महत्त्वपूर्ण छ र यो अभियान जस्तो गत वर्ष पनि यहाँले सञ्चालन गर्नुभयो, यो अभियान आइसकेपछि ती नयाँ गन्तव्यहरूमा चाहिँ स्वदेशी अथवा विदेशी पर्यटकहरूको आगमनको अवस्थामा चाहिँ केही फरक परेको छ कि छैन, के छ यहाँले त्यसको रिसर्च गर्नुभएको छ कि छैन? गत वर्षको भिडियोको हिसाबबाट अघि पनि राइनासको कुरा गर्नुभयो, अन्य क्षेत्रमा चाहिँ के छ?
हो होइन, यही कुरा गर्दाखेरि अस्ति 2 दिन अगाडि मात्रै हामीले एउटा फेसबुकबाट हाम्रो पेजबाट लाइभ गरेका थियौँ। हामीले चाहिँ अनि सिङ्लाको विनर सुखबहादुर तामाङजी र विक्रम नेपालीजीलाई बोलाएको थियौँ। अनि यही विषयमा तपाईँले जे कुरा सोध्नुभयो त्यही कुरा हामीले पनि उहाँहरूलाई गरेका थियौँ। जस्तै के किसिमको परिवर्तन आयो त भन्ने कुरा। पहिलो कुरा जस्तै अब सिङ्लाको कुरा गर्दाखेरि जस्तै सिङ्लाको भिडियो आइसकेपछि सिङ्लाले जित्यो बेस्ट भिडियो अफ the इयरमा सिङ्ला पुरस्कृत भइसकेपछि डेफिनेटली त्यति धेरै चासो नभएको त्यहीँको गाउँपालिका होइन, नजिकका नगरपालिकाहरूमा पनि नगरपालिकाहरूले पनि चासो व्यक्त गरे भन्नेको उनीहरूले भन्नुभएको कुरा मात्रै मैले भन्दैछु र उहाँले चाहिँ चासो व्यक्त भयो होइन। अब त्यहाँ बाटो बनाउनको लागि कतिपय ठाउँमा बाटो थिएन त्यहाँसम्म पुग्ने, त्यो बाटो बनाउनको लागि बजेट छुट्याएको छ भनेर हामीले सुन्यौँ होइन। अब कतिपय हाम्रै अब त्यो उहाँले जुन मेकरले भिडियो बनाउनु भयो उहाँको साथीभाइहरू पनि ल मलाई हामीलाई पनि यस्तो राम्रो दृश्यहरू रहेछ, ल हामीलाई त्यहाँ चाहिँ घुम्न इच्छा छ र तपाईँले चाहिँ कसरी जाने के गर्ने एकचोटि व्यवस्था मिलाइदिनु पऱ्यो, हामी जान्छौँ भन्ने किसिमको। अब यो त के भने जस्तै ठ्याक्कै यति मान्छे गए त्यो भन्ने किसिमको त अब त्यो डाटा त हामीले राख्ने कुरा भएन होइन, हाम्रो त्यस्तो रेकर्डमा त त्यस्तो छैन। तर डेफिनेटली त्यसले चाहिँ केही न केही त मद्दत अवश्य पुर्याउने नै भयो। जस्तै अब विक्रमजीले राइनासमा अहिले होमस्टेमा बस्ने ठाउँ नै छैन भन्नुभयो होइन। यसले मात्रै भिडियो कम्पिटिसनले मात्रै भयो भन्ने त होइन, तर धेरै थोरै केही न केही त मद्दत अवश्य पुग्यो होइन। भिडियो कम्पिटिसन पछि नै राइनासलाई देशकै उत्कृष्ट होमस्टे भनेर घोषणा गरिएको छ होइन। र त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष हामीलाई के लाग्छ भने यो युवा वर्गहरूमा स्पेसल्ली होइन आफ्नो प्रतिभा कहाँ लगेर देखाउने त होइन, अथवा मेरो गाउँठाउँमा यति सुन्दर ताल छ होइन, झरना छ, अथवा चाहिँ हाम्रो यो विभिन्न किसिमको भाषा संस्कृतिहरू छ, त्यो चिजलाई कहाँ लगेर देखाउने त होइन। अब त्यो आफूलाई चाहिँ प्रतिभा पनि छ भन्दाखेरि त्यो प्रतिभालाई प्रस्फुटन गराउने देखाउने एउटा अवसर पनि हो यो होइन। र यो सेकेन्ड टाइम हामीलाई गर्नलाई चाहिँ प्रोत्साहित गरेको पनि मेकरहरूले नै, र सेकेन्ड टाइम चाहिँ यो प्रतियोगिता हुन्छ कि हुँदैन र पहिलोपटक कतिपय हामीलाई त थाहा नै भएन यस्ता चिजबिजहरू त हाम्रो गाउँठाउँमा त धेरै यस्ता चिजहरू राम्रो राम्रो चिजबिजहरू छन् होइन। त्यो चाहिँ अब प्रतियोगिता भयो भने त्यसलाई फेरि हामीले एउटा देखाउने अवसर पाउँथ्यौँ भन्ने त्यो कारणले नै उहाँहरूले भनेर नै हामीलाई मोटिभेट भनौँ न, उहाँहरूले नै हामीलाई मोटिभेट गरे भएर पनि यसलाई दोस्रो पटक पनि कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्यो होइन। हामीले चाहिँ पहिलोपटक गर्दाखेरि त्यत्रो धेरै 132वटा, यो त अब फोटो खिचे जस्तो होइन होइन, भिडियो खिच्नु पऱ्यो, त्यसलाई एडिट गर्नु पऱ्यो, भोइस ओभरको कुराहरू छ, स्क्रिप्टिङको कुराहरू छ, त्यत्रो हुँदा पनि त्यति धेरै सङ्ख्यामा आउँछ भन्ने लागेको थिएन। र यसले प्रतियोगिताले यो ठाउँलाई चिनाउने त एउटा छँदैछ, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ विशेष गरेर युवाहरूलाई चाहिँ होइन एउटा चाहिँ आफ्नो गाउँठाउँलाई प्रवर्धन चाहिँ मैले नै गर्नुपर्छ है, मेरो पनि आफ्नो दायित्व छ है मेरो गाउँठाउँप्रति भन्ने किसिमको त्यो भावना जगाउनलाई चाहिँ जुन भूमिका खेलाएको छ त्यो अझै महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई चाहिँ। हजुर,
जस्तो यहाँले यो पर्यटनसँग सम्बन्धित विषय नै चाहिँ किन रोज्नुभयो?
होइन यस्तो छ, हामीले चाहिँ यो we will rise foundation नै भूकम्पपछि फर्म भएको हो होइन। भूकम्पमा चाहिँ नेपाल will rise होइन, नेपाल फेरि उठ्छ जाग्छ भन्ने कन्सेप्टमा चाहिँ हामी उठ्नेछौँ भन्ने एउटा स्लोगन जन्मियो, we will rise. त्यतिखेर सोसियल मिडियाहरूमा एकदम व्यापक भएको त्यो स्लोगन थियो। त्यो भइसकेपछि त्यतिखेर लगत्तै खास चाहिँ यो सुरुवात चाहिँ हङकङबाट भयो त्यतिखेर चाहिँ होइन। अनि त्यो भइसकेपछि हामीले चाहिँ जस्तै पर्यटन क्षेत्र मेन त ब्याकबोन भनेको पर्यटन हाम्रो नेपालको स्पेसल्ली होइन, एउटा चाहिँ रेमिटेन्स पर्यटन भनेर भन्ने गरेका छौँ हामीले। अनि अरू कुरा त थिँदै थियो, अब पर्यटनको क्षेत्रमा अलिकति अब एकदम बिग्रदो स्थिति भूकम्पपछि होइन, अब त्यसलाई चाहिँ हाम्रो लेभलबाट गर्ने धेरै थोरै सहयोग जे छ त्यो गरौँ त भन्ने हिसाबले त्यतिखेर हामी हङकङमै थियौँ। अनि हङकङमा हामीले पर्यटन प्रवर्धनको लागि हाइकिङ, त्यो लामो दूरीको पैदल यात्रा भनौँ न, त्यहाँ 13 किलोमिटरको पैदल यात्रा हामीले चाहिँ हङकङको सेन्ट्रल भन्ने जुन एकदम मेन सहरको एकदम चोकबाट सुरु गरेर 13 किलोमिटर हाइकिङ गरेर ब्याक टु फेरि त्यही ठाउँमा फर्किने होइन। त्यसमा करिब करिब 400-500 नेपालीहरूको, नेपाली र विदेशी स्थानीय चिनियाहरूको पनि र त्यहाँ बसोबासरतहरूको सहभागिता थियो। अनि त्यसरी एउटा चाहिँ रोडमै अब बाटो सुरु भएर मेन चोकबाट सुरु भएर डाँडाकाँडा हुँदै फर्केर आउने, अब त्यो एउटा पर्यटन प्रवर्धनको लागि त्यसरी काम सुरु गऱ्यौँ। अनि हङकङबाट हामीले सुरु गरेको, फेरि साथीहरू कतिपय हङकङको साथीहरू बेलायतमा पनि हुनुहुन्छ, अनि बेलायतमा पनि कन्टिन्यू गरौँ त भनेर फेरि बेलायतमा पनि हामीले वेल्समा एभ्री इयर अगस्तमा यो क्यालेन्डर इभेन्ट हो, त्यहाँ पनि हुने गरेको छ त्यो प्रवर्धनको सिलसिलामा। अनि अब बाहिर बस्ने नेपालीहरू विशेष गरेर अब उहाँहरूले सक्ने भनेको एउटा त मेन त त्यो रेमिटेन्सकै कुराहरू भयो, अर्को चाहिँ पर्यटन प्रवर्धनमा हामीले के सहयोग गर्न सक्छौँ भन्ने उद्देश्यले नै हङकङ र बेलायत हुँदै पछिल्लो समय चाहिँ लास्ट इयर चाहिँ फेरि अब सरकारले चाहिँ भ्रमण वर्ष नेपाल भ्रमण वर्ष घोषणा गरिसकेपछि अब भ्रमण वर्षलाई सहयोग पुग्ने के काम गर्न सकिन्छ त भन्ने सोच आयो। त्यही सोच अनुरूप चाहिँ मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा थिम जन्मियो। अब के गर्ने त, अब चिनिएको ठाउँहरू त चिनिएकै छ, जस्तै अब हामीले घुम्न जाने भन्ने बित्तिकै चितवन, पोखरा अथवा काठमाडौँको विभिन्न ठाउँहरू होइन छँदैछन्, त्यो जुन चर्चामा छँदैछ। त्यो बाहेकको नयाँ डेस्टिनेसनहरू पनि रोजौँ न। जस्तै तपाईँ हाम्रै कुरा गर्दाखेरि अब चितवन, पोखरा त धेरै पटक गइसकेको ठाउँहरू, हामी आफै पनि देशभित्रै भ्रमण गर्नु पऱ्यो भने कहाँ गएर भ्रमण गर्ने त, नयाँ ठाउँहरू पनि खोजौँ नि त।
होइन भन्ने सोचमा चाहिँ अब यसको लागि कसरी गर्ने त, अब आफैले खोजेर पनि साध्य हुँदैन, यसै लोकलहरूलाई नै मोटिभेट गरौँ न, जो जहाँ हुनुहुन्छ त्यहीँबाट होइन, सामान्य मोबाइलबाट खिचेर पठाए पनि भयो भन्ने कन्सेप्टमा चाहिँ यो प्रवर्धनकै अब मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा थिम जन्मियो र डेफिनेटली यो पर्यटनसँगै रिलेट छ। र हामीले भ्रमण वर्ष मात्रै होइन, बियोन्ड यसपछि पनि 2020 सकिएपछि पनि भ्रमण वर्ष त एक वर्षको कुरा भयो होइन, नेपाल भ्रमणमा आउने अथवा घुम्ने नेपालीहरू घुम्ने, नेपालभित्रै घुम्ने त्यो कालान्तरसम्म चलिरहन्छ। र यो चाहिँ एउटा जुन भिडियोहरू आउँछ अथवा जुन डेस्टिनेसनहरू आउँछ, यो चाहिँ यसले चाहिँ यो चाहिँ गाउँठाउँको प्रवर्धनको लागि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। यो 2000 भ्रमण वर्षमा मात्रै होइन, यो वर्षौँसम्म कालान्तरसम्म पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। हजुर
जस्तो अघि पनि यहाँले भन्नुभयो, जस्तो यो अभियान चाहिँ हङकङबाट सुरु भयो। अब अहिले तपाईँको विदेशमा रहेका नेपालीहरूकै कुरा गर्ने हो भने झन्डै 70 लाख चाहिँ नेपालीहरू बाहिर छन् भन्ने तथ्याङ्क पनि आइरहेछ।
हजुर
जस्तो नेपाल अब टुरिज्मको हिसाबले नेपाल पोटेन्सियल छ, तर हामीले जुन हिसाबले जुन सम्भावना हामी कहाँ छ तर त्यो अनुसारको हामीले त्यसबाट फाइदा लिन सकिरहेका छैनौँ। जस्तो बाहिर विदेशमा रहेका नेपालीहरूले नेपाललाई प्रवर्धन गर्नका लागि चाहिँ यस्तो खालको अभियानबाट के गर्न सक्छन् अथवा के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? र यहाँहरूले बनाउनु भएका जुन अहिले प्रतियोगितामा आउने जुन डकुमेन्ट्रीहरू छन् त्यसलाई बाहिर लगेर प्रवर्धन गर्नका लागि पनि अहिले सरकारले पनि तपाईँको विभिन्न देशमा चाहिँ यो पर्यटन दूत भनेर पनि नियुक्ति गरेका छ क्यारे, होइन, लामै ठुलै सङ्ख्यामा छ त्यो। अनि तिनीहरूसँग पनि यहाँहरूको कुनै कुरा भएको छ कि छैन अथवा के गर्नुपर्ला जस्तो लाग्छ एउटा नेपालीले, होइन, विदेशमा रहेको नेपालीले नेपाललाई प्रवर्धन गर्नका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
यो ठ्याक्कै सरले भन्नुभएको कुरालाई नै सन्दर्भ जोड्दाखेरि नेपाली कुनै पनि देशमा संसारको कुनै पनि कुनामा रहे पनि नेपालीले सबभन्दा पहिला नेपाललाई चिन्नु पऱ्यो कि। विदेशमा बस्ने नेपाली त सबै आफैमा एउटा पर्यटन दूत हो होइन, देशको एउटा दूत हो। जस्तै अब म लामो समय हङकङमा बसेँ, एउटा चिनियाले मलाई सोच्दाखेरि नेपालको बारेमा सबै थाहा छ भन्ने उसको सोच हुन्छ, त्यो त हुँदैन होइन। तर त्यो नभए पनि म्याक्सिमम् जानकारी राखौँ होइन, सबै ठाउँमा भ्रमण गर्न नसके पनि विदेशीले एउटा सोद्धाखेरि होइन मोटामोटी जानकारी दिन सक्ने चाहिँ हुनुपर्छ है भन्ने लाग्छ होइन, लामो समय मेरो बसाइको एउटा अनुभवले पनि। अनि त्यो हिसाबले चाहिँ यसलाई चाहिँ जस्तै नेपाललाई नेपालीले चिन्नुपर्छ भन्ने कन्सेप्टमै चाहिँ यो वर्षदेखि हामीले गैर आवासीय नेपाली सङ्घलाई पनि एज अ प्रोजेक्ट पार्टनरको रूपमा यो अभियानसँग जोडेको छौँ, ताकि त्यो आएको भिडियोहरूलाई प्रवर्धन गर्नको लागि होइन, विदेशमा प्रवर्धन गर्नको लागि त्यहाँ रहेका नेपालीहरूलाई पनि थाहा होस् होइन, उहाँहरूले सघाउ पुर्याउनुपर्छ भन्ने कन्सेप्टमै हामीले एनआरएनसँग कुरा गरेर उहाँहरूलाई पनि प्रोजेक्ट पार्टनरको रूपमा जोडेको छौँ। र डेफिनेटली आएको भिडियोहरू नयाँ डेस्टिनेसनहरूलाई विदेशमा पनि प्रवर्धन गर्नको लागि पनि डेफिनेटली केही न केही सघाउ पुग्छ भन्ने लाग्छ। र मेन कुरा के छ भने यही एउटा चाहिँ हामीलाई चाहिँ एउटा नेपाली भइसकेपछि सबभन्दा पहिला चाहिँ नेपालको बारेमा केही न केही जानकारी हुनु पर्यो होइन, पहिला देश त्यसपछि विदेश भन्छौँ नि हामी होइन। त्यो हिसाबले यो एउटा प्रवर्धनको लागि पनि अब यस्तो प्रतियोगिता मात्रै नभएर होइन, एउटा प्रतियोगिताबाट त आएको भिडियोहरू मात्रै छ होइन, आएर यसलाई प्रवर्धन गर्ने कुरा त एउटा छँदैछ, तर पनि हामीले आफ्नो गाउँठाउँलाई त्यसै पनि नयाँ चिजहरूलाई त अहिले सामान्य एउटा के छ भने अब साँच्चै भन्दाखेरि पहिला जस्तो एकदमै टेलिभिजनले नै देखाइदिनु पर्ने अथवा चाहिँ त्यो भयो भने प्रवर्धनै गर्न नसकिने भन्ने पनि छैन होइन। सोसियल मिडिया नै यति सशक्त भइसक्यो, सामान्य हामीले क्लिप एउटा सामान्य खिचेर राखे पनि एउटा चाहिँ तुरुन्तै होइन अब त्यो अन्तर्राष्ट्रिय स्तरमै जाने भयो, देश विदेशको साथीभाइहरूले हेर्ने भयो होइन। त्यो हिसाबले पनि जस्तै आएको भिडियो क्लिपहरूलाई पुरस्कृत हुने नहुने एउटा पाटो छ, उहाँले बनाएको एउटा मेकरले बनाएको भिडियो सोसियल मिडियामै राख्नुभयो भने पनि त धेरैलाई जानकारी हुन्छ नि होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो प्रवर्धनमा गाउँठाउँको प्रवर्धनमा चाहिँ यस्ता प्रतियोगिताहरू अथवा यस्ता भिडियो मेकरहरूले बनाएको भिडियोहरूले चाहिँ राम्रो सघाउ पुर्याउँछ भन्ने लाग्छ। हजुर
जस्तो यहाँलाई नेपालको पर्यटनको खास विशेषता चाहिँ के जस्तो लाग्छ?
होइन, नेपालको पर्यटन त अब मेनली त अब प्राकृतिक सुन्दरता नै भयो होइन, यहाँको कला संस्कृति, यहाँको खानपान यति भेराइटी होइन, त्यो नै मुख्य भन्ने लाग्छ होइन। अब कला संस्कृतिको धनी डेफिनेटली हामी, हाम्रो इतिहास होइन, प्राकृतिक सुन्दरता, यही नै चिजहरू हो भन्ने लाग्छ। हजुर
जस्तो अहिले पछिल्लो समय चाहिँ अघि यहाँले पनि भन्नुभयो जस्तो सोसल मिडियाको चाहिँ व्यापक प्रयोग विश्वव्यापी रूपमा बढ्दैछ, तर हाम्रो पर्यटन प्रवर्धनको कुरा गर्दा चाहिँ हामी चाहिँ यो सोसल मिडियामा डिजिटल प्लेटफर्ममा चाहिँ अलिक पछाडि छौँ जस्तो लाग्छ, यहाँलाई के लाग्छ?
होइन, अब कम्पेरिटिभली अरू देशको तुलनामा कम्पेयर गर्दाखेरि कम हुनसक्छ विकसित देशहरूको तुलनामा। अब गाउँठाउँहरूमा अझै पनि इन्टरनेट एक्सेसहरू पर्याप्त पुगेको छैन होइन। त्यो हिसाबले गर्दाखेरि अब केही पछि पुगेको भन्न सकिन्छ, पछि पुगेको हुनसक्छ। तर पनि अब सहरी बेटला अहिले हेर्दाखेरि त अब सामाजिक सञ्जाल प्रयोगकर्ताहरू होइन धेरै।
होइन, जस्तो मैले भन्न खोजेको चाहिँ सरकारी स्तरबाट हुनुपर्ने जुन प्रवर्धन छ नि, त्यस चाहिँ हामी सोसल मिडिया त्यसपछि यो डिजिटल प्लेटफर्महरूमा चाहिँ अलिक कमै गयो कि अहिले पनि हामी त्यो पोस्टर पम्पलेटमै बढी चाहिँ खर्च गरिरहेछौँ कि के भन्नु छ यहाँ?
हजुर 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 हो हो, त्यो यहाँले भन्नुभयो जस्तै पछिल्लो समय हो त्यो बढ्दै पनि गइरहेछ दानलाई। अब त्यो बिस्तारै स्लोली हुँदै जाला। अझै पनि अब तपाईँले भन्नुभयो जस्तै पोस्टर पम्पलेटमै बढी चाहिँ फोकस गर्ने र अनावश्यक चिजहरूमा अब सहर प्रदूषित हुने काम भइरहेछ। त्योभन्दा पनि अहिले अब सबैको हात हातमा मोबाइल छ होइन, त्यसले गर्दाखेरि डिजिटल प्लेटफर्म नै प्रवर्धनको लागि महत्त्वपूर्ण हुन्छ भन्ने सोचेर नै हामी आफैले पनि लास्ट इयर चाहिँ हामी पर्सनली हाम्रो टिम चाहिँ 16वटा सहरमा पुगेको थियो यसको प्रवर्धनको लागि होइन। अहिले त्यसलाई छुट्याएर केही सहरहरूमा मात्रै जाने र बेसिकली हामीले चाहिँ सोसियल मिडियाहरूबाटै प्रवर्धन गर्दाखेरि नै अलिकति राम्रो देखियो भनौँ न, धेरैको पहुँचमा पुगेको पायौँ हामीले हाम्रो अनुभवले। त्यसले गर्दाखेरि अहिले चाहिँ सोसियल मिडियालाई हामी आफै पनि व्यापक रूपमा प्रयोग गरिरहेछौँ। हजुर
जस्तो अब अहिले नेपालले चाहिँ भ्रमण वर्ष 2020 मनाइरहेछ र 20 लाख पर्यटकलाई चाहिँ ल्याउने भन्ने जुन सरकारको टार्गेट छ, सन् 2019 को चाहिँ तथ्याङ्क पनि हामीसँग आइसकेको छ, त्यसमा लगभग 12 लाख पर्यटक चाहिँ नेपाल भित्रिएको तथ्याङ्क चाहिँ अहिले सरकारी स्तरबाट बाहिरिएको छ।
हजुर
भनेपछि अब 8 लाख पर्यटक हामीले बढाउनु पर्ने छ र हाम्रो छिमेकमा चीन र भारत छन्। अहिले पनि नेपालमा आउने पर्यटकहरूको सङ्ख्याको हिसाबले हेर्ने हो भने भारत र चीन नै प्रथम र दोस्रो स्थानमा छन्। बढीभन्दा बढी जस्तो अहिले पछिल्लो समय नेपालका तपाईँको निजी एयरलाइन्सहरूले पनि चीनका विभिन्न ठाउँमा चाहिँ हवाई सेवा पनि विस्तार गरेको छ। त्यस कारणले यस्तो अवस्थामा बढीभन्दा बढी चाहिँ भारतीय र चिनिया पर्यटकलाई भित्र्याउनलाई चाहिँ तपाईँ एउटा अब सोसल क्याम्पेनको हिसाबले चाहिँ के गर्नु पर्ला भन्ने कस्तो खालको सल्लाह दिनुहुन्छ सरकारलाई?
होइन, मेन कुरा त अब सरकारले सरले अघि भन्नुभयो जस्तै 20 लाख पर्यटक आउला नआउला भन्ने विषयमा चाहिँ अब यसलाई बेस इयर बनाएर 10 वर्षसम्म कन्टिन्यू एउटा भ्रमण वर्षलाई कन्टिन्यू गर्ने भन्ने किसिमको कुराहरू बाहिर आइरहेछ होइन। 2020लाई चाहिँ एउटा बेस इयर मानेर अब यसमा त यो पर्यटन भन्ने कुरा चाहिँ फेरि यो दुई भ्रमण वर्षले चाहिँ मेन कुरा चाहिँ मलाई के लाग्छ भने अब पर्यटक आउने नआउने एउटा पाटो भयो, त्यो लक्ष्य हासिल होला कि नहोला, तर यसले के जुन जागरण एउटा ल्याएको छ होइन, एउटा नेपाल भ्रमण वर्ष विगतका वर्षहरूमा पनि भए एउटा चाहिँ नेपालभित्र र नेपालीभित्रै नेपालीहरूमै पनि जुन एउटा चाहिँ पर्यटन क्षेत्रप्रतिको जुन लगाव होइन, जुन जगाएको छ, जुन चाहिँ एउटा जागरण ल्याएको छ, त्यो अझै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ कि। र सबभन्दा पहिला त नेपाललाई नेपालीले नै चिन्नु पर्यो होइन। जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै हङकङमै पनि तपाईँको चाहिँ करिब 5.5 देखि 6 करोडको टर्नओभर छ इयरली होइन, त्यति एउटा सानो देशमा होइन। त्यसमा पनि फेरि 70% भन्दा बढी चाहिँ आउने भनेको चिनबाट हो होइन। त्यो एउटै देश जस्तो भयो होइन, बोर्डर क्रस गरेर आउने 5.5 करोड मध्ये आउने मध्ये चाहिँ तपाईँको 70% भन्दा बढी टुरिस्ट चाहिँ चिनबाटै आउने हो होइन। मेन कुरा के लाग्छ भने जस्तै अब हामीले पनि नेपालभित्रै पनि आन्तरिक जस्तै विदेशी विदेशी मात्रै पनि भनिराख्नु परेन। आखिरमा एउटा विदेशी गएर खाने जुन चियाको मूल्य तिर्छ अथवा खानाको मूल्य तिर्छ, टिकट तिर्छ, आखिरमा नेपालीले पनि गर्ने त्यही नै हो होइन। आन्तरिक पर्यटकलाई पनि बढावा दिनु पर्यो होइन। चिनबाट अथवा भारतबाट नआए पनि अरू देशबाट नआए पनि हाम्रै आन्तरिक सोर्सबाट पनि त्यो गाउँठाउँलाई प्रवर्धन गर्नको लागि होइन, त्यसलाई चाहिँ चलायमान बनाउनलाई, पर्यटनलाई चलायमान बनाउनलाई हामीले हाम्रो आफ्नो चिजलाई चाहिँ आफैले चिन्यो भने हामीले अरूलाई चिनाउन सक्छौँ होइन। मेनली हाम्रो फोकस चाहिँ मेरो गाउँ मेरो ठाउँको फोकस चाहिँ पहिला चाहिँ हामीले आफ्नो गाउँठाउँलाई नै चिन्नु पर्यो भन्ने हो होइन। त्यो हुँदाहुँदै पनि फेरि विदेशी नआउने भन्ने कुरा भएन। डेफिनेटली चिनमा भारतमा प्रवर्धनको कामहरू जुन सरकारले पछिल्लो समय गरिरहेछ, भ्रमण वर्षकै सिलसिलामा पनि पर्यटन मन्त्रालयले जुन गरिरहेछ त्यो एउटा चाहिँ राम्रै छ भनौँ न, राम्रै हिसाबले प्रवर्धनको काम गरिरहेछ र अहिले पछिल्लो समय 20 लाखको लक्ष्य हासिल हुन्छ भन्ने नै छ। र बिस्तारै यो स्लोली अब हुँदै जाला। 2000 भ्रमण वर्ष भन्ने मात्रै पनि भएन, त्यो त 21, 22, 23 कन्टिन्यू चल्दै जाने हो। त्यो हुँदाखेरि चाहिँ पछिल्लो समय यही क्रममा चलिराख्यो भने अब यसले चाहिँ पर्यटनले पनि देशमा राम्रै फड्को मार्दै जान्छ भन्ने लाग्छ।
लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जस्तो यसका लागि खर्च पनि लाग्छ, यो खर्च चाहिँ यहाँले कहाँबाट जुटाइरहनु भएको छ?
हजुर, यो खर्च चाहिँ हाम्रो मेन पार्टनर चाहिँ टुरिज्म बोर्ड नै छ, भिजिट नेपाल सेक्रेटरिएट भयो, त्यसपछि हजुरको चाहिँ गण्डकी प्रदेश चलचित्र विकास बोर्ड होइन, NRNA, त्यो एउटा मेजर पार्टनरै छ। त्यस्तै गरी यसमा सहयोगी संस्थाहरू पनि, कम्पनीहरू पनि छ, यसबाट नै खर्चहरू जुटिरहेछ।
जस्तो अनि प्राइस चाहिँ कति दिनुहुन्छ छोटकरीमा भनिदिनुहोस्।
हजुर, यो प्राइस चाहिँ हजुरको चाहिँ टोटल हाम्रो चाहिँ 10वटा अवार्ड क्याटेगोरीमा, विभिन्न क्याटेगोरीहरूमा चाहिँ 18 लाखको पुरस्कार छ। त्यो पहिलो पुरस्कार हजुरको 5 लाख, त्यसपछि बेस्ट भिडियोको, त्यसपछि बेस्ट डिरेक्टरको चाहिँ 3 लाख, अनि एउटा चाहिँ हजुरको चाहिँ पब्लिक चोइस, पब्लिकले छनौट गर्ने एउटा भिडियो छ, त्यो पनि 3 लाख, र अरू विभिन्न क्याटेगोरीहरूमा मिनिमम पनि 1 लाखको पुरस्कार राखिएको छ। हजुर।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद हजुर, thank you so much.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।